आफ्नो जन्मेको ठाउँ ठिक लाग्छ।
जन्मेको ठाउँ ठिक लाग्छ? अनि नेपालगञ्ज चाहिँ ठिक लाग्दैन?
नेपाल नि ठिक लाग्छ।
नेपालगञ्ज ठिक लाग्छ?
नेपालगञ्ज नि ठिक लाग्छ।
अनि जन्मेको ठाउँ किन ठिक लाग्छ त?
आफू जन्मेको ठाउँ अनि आफू हुर्केको ठाउँ कसलाई ठिक लाग्दैन त?
उफ, नसकिने भयो नानी जति न। के छ आयुषाजी?
ठिक छ। के अरे मेरो नाम आइसा गुरुङ हो। अनि के म कक्षा 3 मा पढ्छु। अनि के अरे मेरो दिदी कक्षा 7 मा पढ्छ। अनि के अरे मेरो घर चाहिँ सुर्खेत बराता तरङ्गा हो। अनि मेरो बाबाको घर नि त्यहीँ हो। अनि मेरो मम्मीको घर दैलेख हो। अनि त्यसपछि के अरे मेरो अनि म के अरे 12मा नै के वडा नम्बर 12 हो। अनि त्यसपछि हाम्रो यहाँको वडा इन्द्रपुरको वडा नम्बर चाहिँ 3। हाम्रो यो उसको नाम चाहिँ वडा नम्बरको नाम चाहिँ 3 हो।
खतरा बोल्नु त आयुषाले।
यसरी त बोल्नुपर्छ, कसरी बोल्ने त?
ए खरर बोल्न आउँछ? मैले के छ आयुषाजी भन्दाखेरि तपाईँले सबै परिचय बताउनु भयो त। यो कसको घर हो?
यो हाम्रो घर चाहिँ होइन, के अरे हामी भाडामा बसेको हो, पैसा नि लाग्दैन यहाँ। के अरे अनि त्यसपछि के अरे मेरो मम्मीको हो भेनाजुको घरमा बसेको हो। अनि त्यसपछि भेनाजुको घर हो। अनि के अरे भेनाजु म मेरो ठुलबाबा पर्छ, मम्मीको भेनाजु। अनि त्यसपछि के अरे ठुलबाबाले पनि बिहा गर्नुभएको छ। म अनि त्यसपछि के अरे ठुलबाबाको त ठुलमम्मी भइहाल्छ हो त, ठुलमम्मी भन्छु। अनि त्यसपछि के अरे ठुलमम्मी काठमाडौँ जानुभएको छ है, काठमाडौँ जानुभएको छ। अनि त्यसपछि अब दसैँमा आउनुहुन्छ ठुलमम्मी।
ए सकियो? यसको घरको परिचय को बस्छ भनेपछि कसको घर हो भनेपछि यति धेरै एन्सर आउँदो रहेछ।
घरको त पुरै आउँछ।
पुरै आउँछ। तपाईँ स्कुलमा के आउनुहुन्छ?
म स्कुलमा फर्स्ट हो।
फर्स्ट सरकारी स्कुल कि बोर्डिङ?
सरकारी हो।
सरकारी हो।
सरकारीमा म पढ्छु। अनि के अरे सरकारीमा पढ्दा नि सरकारीमा नि राम्रो पढाउँछन्, नेपाली पढाउँछन्। अनि त्यसपछि दुईवटा गणित हुन्छ, अनि त्यसपछि पछि इङ्ग्लिस हुन्छ, अनि त्यसपछि सेरफेर हुन्छ, अनि त्यसपछि हाम्रो नेपालगञ्जको हुन्छ।
नेपालगञ्जको हुन्छ। नानी आयुषाले बोलेको। अनि आयुषा कति वर्षको हजुर?
म त 7 वर्षको हो। मेरो दिदी अब के अरे साउनको 4 गते 12 वर्ष हुन्छ।
दिदी? ए दिदीको बर्थडे आउँछ अब।
साउन आउन लाग्यो।
अनि हजुरको कहिले हो त जन्मदिन बर्थडे?
मेरो पुसको 9 गते हो, के अरे 74 साल हो।
ए पुसको 9 गते, 7 वर्षको हुनुभयो। अनि कति क्लासमा पढ्नु छ अरे?
म कक्षा 3 मा पढ्छु।
अनि तपाईँ बडाताल जानु भएको छ कि छैन पहाडमा?
बडताल पहाड गएको छौँ है, गएको हो।
गएको। अनि बडाताल ठिक लाग्छ कि सुर्खेतको? अनि नेपालगञ्ज ठिक लाग्छ?
मलाई त आफ्नो जन्मेको ठाउँ ठिक लाग्छ।
जन्मेको ठाउँ ठिक लाग्छ? अनि नेपालगञ्ज चाहिँ ठिक लाग्दैन?
नेपाल नि ठिक लाग्छ।
नेपालगञ्ज ठिक लाग्छ?
नेपालगञ्ज नि ठिक लाग्छ।
अनि जन्मेको ठाउँ किन ठिक लाग्छ त?
आफू जन्मेको ठाउँ अनि आफू हुर्केको ठाउँ कसलाई ठिक लाग्दैन त?
उफ, नसकिने भयो नानी जति नसकिने भयो हेर्नु त।